अनि भोइसको कुरा गर्दाखेरि मलाई कस्तो भइदियो भने मलाई अलिकति 2019 मैले भोइसलाई दिएँ, 2020 कोरोनाले खायो, 21 पनि अलमोस्ट कोरोनाले खाइसक्यो आधी जति त होइन, तर यता पनि खानुपर्छ होइन। म एक्लो सन्तान हो मेरो बाबा आमाको, बाबा आमालाई पनि हेर्नुपर्छ, किनभने मै हो होइन, जे छु मै हो। त्यही कारणले गर्दाखेरि म जति फ्रिलान्समा मलाई सजिलो हुन्छ त्यति मलाई कुनै पनि त्यसरी बाँधिँदाखेरि मलाई अलिकति गाह्रो हुन्छ। र मेरो प्रायर कमिटमेन्ट्सहरूले गर्दाखेरि, मेरो सोजहरूले गर्दाखेरि मैले चाहिँ उहाँहरूको टाइमिङ मैले यसपालि नभ्याउने कारणले गर्दा मैले उहाँहरूलाई रिक्वेस्ट गरेँ कि once a Voice family always a Voice family है। त्यही कारणले गर्दाखेरि कुनै पनि अरू वर्षहरूमा म आउन सक्छु, त्यसमा कुनै दुई मत छैन। तर ठिक छ, अरू छोरी चेलीहरूले पनि पाउनुपर्छ होइन। फेरि मेरै साथी छ, मेरो कलेज फ्रेन्ड हो तृष्णा, सोल्टी सोल्टी भन्छ उसले मलाई, सोल्टी, म उसलाई सोल्टी भन्छु, त्रिश सोल्टी भन्छ, ऊ आस्था सोल्टी भन्छ। हामी एकदम एउटा साथी, एउटा भनौँ न रेस्पेक्टको, एउटा साथीको, एउटा हामी एउटै ग्रुप, एउटै ऊ हो। ऊ त्यहाँ हुनु भनेको मै हुनु जस्तो हो, किनभने भनौँ न म उसलाई उसमा हुन त nature wise we are so contrast है। त्यही कारणले गर्दा हामी एकदम डिफ्रेन्ट खालको पर्सनालिटीहरू हो। अब ऊ एकदम सफ्ट स्पोकन हो, म एकदम बोल्ड बोल्ने, सहीलाई सही गलतलाई गलत भन्न सक्ने आँट भएको छोरी हो। पहिला पनि मैले त्यही कुरा हो कि सत्यको लागि नै म लड्ने मान्छे हो। म पहिला पनि सही थिएँ र अहिले पनि सही छु र भविष्यमा पनि सकभर सही नै गर्दै हिँडौँ भन्ने नै मेरो सोच हो।